नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सिनामङ्गलमा रहेको A1 party प्यालेसको हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् भदौ 14 गते गैरीगाउँ सिनामङ्गलमा रहेको काठमाडौँ विनायक शिक्षालय केभीएसले आज तीज विशेष समारोह सम्मान एवं सांस्कृतिक कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ केभीएसका फाउन्डर प्रिन्सिपल सम्झना लामा सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
अत्यन्तै यो एउटा नेपालीहरूको पर्वहरू सुरु गर्ने क्रममा यो एउटा सुरुवातको पर्व पनि भनौँ, पर्वोत्सवको सुरुवात भएको छ। यो तीज विशेष हाम्रो आजको यो अभिभावक केन्द्रित कार्यक्रम अत्यन्तै अब जुन तरिकाले सोचेर सुरुवात गऱ्यौँ, अहिले कार्यक्रम अत्यन्तै मध्यतिर छ, अत्यन्तै राम्रो छ सर, एकदमै रमाइलो भइरहेछ सर।
अब तीज विशेष सम्मान सांस्कृतिक कार्यक्रम भइरहेको छ, विशेष गरी यो कार्यक्रम किन र के का लागि?
यो हामीले खासै यो कार्यक्रमको धेरै उद्देश्य छैन सर, र यो कार्यक्रम हामी तेस्रो वर्ष, लगातार तेस्रो वर्षको रूपमा गरिरहेका छौँ र दोस्रो वर्षदेखि कार्यक्रममा अलिकति परिवर्तन गऱ्यौँ हामीले। भन्नाले हामीले अभिभावक स्तरीय प्रतिस्पर्धाहरू गराउँछौँ, जुन खालको प्रतियोगिताहरू गराउँछौँ, अनि त्यो सँगसँगै हामीले अभिभावक आज हेर्दाखेरि हामी तीज विशेष कार्यक्रममा अधिकांश चाहिँ अभिभावकहरू चाहिँ महिला आमा दिदीबहिनीहरू नै हुनुहुन्छ र उहाँहरूको बिचमा आज एउटा यस्तै महिला एकजना व्यक्तित्वलाई हामीले सम्मान गऱ्यौँ, जसलाई यही स्थानीय ठाउँमा रहने अथवा जुन नेपाली समाजमै रहनुभएका एकजना व्यक्तित्व जसले समाज सेवामा आफूलाई समर्पण गर्नुभएको छ आफ्नो जीवन, जो चाहिँ आजको कार्यक्रममा सम्मानित हुनुहुन्छ सुमित्रा चौलागाई हुनुहुन्छ, जो मानव कल्याण समाज सेवा घर जुन भक्तपुरमा अवस्थित छ र उहाँले चाहिँ संरक्षण दिइराख्नु भएको व्यक्तित्वहरू भनेको चाहिँ घरबाट पनि एक किसिमको मानसिकता गुमाएर घरबाट अपहेलित भएर निस्केका व्यक्तिहरू, सडकमा भौतारिएका पात्रहरू, त्यसै गरी असहाय अनाथ अपाङ्ग जस्ता व्यक्तित्वहरूलाई उहाँले चाहिँ संरक्षण दिएर राख्नु भएको छ। त्यसमा चाहिँ सबैजनाको हातहरू चाहिँ आवश्यकताको महसुस पनि देखियो, उहाँहरूको टिम अहोरात्र खट्नु भएको छ र एउटा समाज सेवामा कम्तीमा आफ्नो परिवार, त्यसै गरी आफ्नो जीवनका रमाइला क्षणहरू हुन सक्छन् अथवा त्यो खालकालाई छोडेर एउटा समाज सेवामा लाग्नुपर्छ भन्ने व्यक्तित्व। त्यो माथि आज चाहिँ तीज विशेष जो एउटा महिलाहरूले यसै तीजमा हामीले सम्झिने हो भने विभिन्न गाउँघरमा विभिन्न समय समयमा हेर्ने हो भने कुनै बेला पीर वेदना पीडाहरूका कुराहरू रहन्थे। सँगसँगै पर्व भनेको चाहिँ यो तीज विशेष कार्यक्रम भनेको चाहिँ हुनेले पनि नहुनेले पनि, अर्थात् चाहिँ दुःख पर्दा पनि सुख पर्दा पनि, चाहिँ त्यो चाहिँ गाउँको झुपडीमा होस्, चाहे सहरको महलमा होस्, चाहे पार्टी प्यालेसमा, जहाँ पनि हामीले एउटा देखेका छौँ त्यो एउटा नेपालीको संस्कार हो र एउटा मन प्रफुल्लित भएर आउँछ एउटा चाहिँ पर्व संस्कारको रूपमा विकास गर्न पाउँदा, पर्वलाई मनाउन पाउँदा, पारिवारिक जम्काभेट गराउन पाउँदा, दिदीबहिनी आमाहरूलाई त्यो खालको चाहिँ सजी सजावटमा एउटा वर्ष दिनभरिमा धेरै किसिमका लाइफमा चाहिँ उतार चढावहरू आउन सक्छन् र त्यो बिचमा एउटा पर्व जसले चाहिँ उहाँहरूलाई दुःख भुलाउने, एकछिनको भए पनि खुसी रम्ने, गीत सङ्गीतमा रम्ने एउटा माहौलको सृजना एउटा तीजले गर्छ। त्यसै अवसरलाई चाहिँ विद्यालयको अभिभावकहरूको माझमा जुन कार्यक्रम हामीले आयोजना गऱ्यौँ र यो पक्कै पनि एउटा सन्देशमूलक कार्यक्रम रहनेछ र पक्कै पनि हाम्रो अभिभावक त्यसै गरी हामी कहाँ पढ्ने सासाना बालबालिकाहरू पर्वको सेलिब्रेसन कसरी गर्ने भन्ने कुरा सिकाउने सन्दर्भमै यो कार्यक्रमहरू आयोजना गरेका छौँ सर।
कार्यक्रममा को कसको उपस्थिति छ सर?
आजको चाहिँ प्रमुख अतिथि पनि महिला, जसले महिला उद्यमी हुनुहुन्छ, ढाका व्यवसायदेखि लिएर त्यसै गरी सहकारीदेखि लिएर सहकारीको अध्यक्षदेखि चाहिँ हामी दिदीबहिनी सहकारी संस्थाको अध्यक्षज्यू हुनुहुन्छ, जो एउटा महिला नेत्री, एउटा हामीले समाजमा लिडरसिप लिएको एउटा महिला उदाहरणको रूपमा पस्किन सक्छौँ भन्ने उद्देश्यले उहाँलाई प्रमुख अतिथि रूपमा निम्तायौँ। त्यसै गरी जो सम्मानित व्यक्तित्व मैले अघि भने मानव कल्याण सेवा घरको अध्यक्षज्यू सुमित्रा चौलागाई लगायत अधिकांश गायिकाहरू हुनुहुन्छ। त्यसै गरी स्थानीय चाहिँ आमा समूहदेखि क्लबका चाहिँ अध्यक्षज्यूहरू हुनुहुन्छ। सबैजना चाहिँ अतिथिहरू विशेषतः महिलाहरू हुनुहुन्छ र सँगसँगै हामी पुरुषहरू जसले चाहिँ एउटा समाजमा दिदीबहिनीहरूलाई हामी छोरा भतिजहरू सबैजनाले मिल्ने दाजुभाइहरूले गर्ने सहयोगमा एउटा टिचरको अधिकांश मेल फिमेल टिचरहरू खट्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि एउटा समग्र निमन्त्रणा भनेको हाम्रो अभिभावक वर्गको बाहुल्यता छ। सँगसँगै अतिथिगणहरूलाई जसलाई मैले सम्मान गरेँ, त्यसै गरी विद्यालयको तर्फबाट सम्मान गरियो, नगदसहितको सम्मानपत्र प्रदान गरियो, उहाँहरूकै उपस्थितिमा यो कार्यक्रम सम्पन्न हुँदैछ सर।
कार्यक्रमको समयावधि कति छ?
हामीले यो कार्यक्रम समयावधि चाहिँ अब तीजको कार्यक्रमहरू सीमित समयभन्दा केही खालको तन्किने गर्छ, किनभने हामीले एउटा त प्रतियोगिता राखेका छौँ, सँगसँगै गीत सङ्गीत भने एउटा नाचेपछि अर्को गीतमा नाचौँ, एउटा गीत सुनौँ भन्ने हुन्छ। लगभग हामीले 3 घन्टादेखि 3.5 घन्टाको एउटा समय अवधिभित्रमा यो कार्यक्रमलाई सम्पन्न गर्ने उद्देश्यका साथ अगाडि बढिरहेछ सर।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ?
केटिएम खबरलाई यो तीज विशेष एउटा माहौल, केभीएस जुन काठमाडौँ विनायक शिक्षालय शक्तिनगर गैरी गाउँमा अवस्थित एउटा विद्यालय हो, एउटा नर्सरीदेखि प्लस टूसम्म एउटा अध्यापन चलाइरहेको एउटा विद्यालय हो, जसले यो कार्यक्रम आज आयोजना गर्दै गर्दा केटिएम खबर जस्तो एउटा पपुलर मिडियाबाट जुन खालको यो हाम्रो विचार यो कार्यक्रम सम्बन्धीको रिपोर्टिङ अगाडि बढ्दैछ र यो कार्यक्रम अगाडि बढाइदिनु भएकोमा केटिएम खबरलाई, केटिएम खबरको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। जति पनि व्यक्तित्वहरूलाई हामीले निम्तायौँ यो आजको कार्यक्रममा, उहाँहरूको उपस्थितिमा यो कार्यक्रम हुँदै गर्दा हामीले पनि एउटा रमाइलो महसुस गरेका छौँ। हामीलाई पनि यस्ता खालका कार्यक्रमहरू गर्नको लागि थप हौसला मिलेको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
एकदमै धन्यवाद। Thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ विनायक शिक्षालय केभीएसका फाउन्डर प्रिन्सिपल सम्झना लामा सरसँग र केभीएसले आज आयोजना गरेको कार्यक्रममा केन्द्रित रहेर मूलत कुराकानी गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।